हेलो एभ्रिवान, आज हामी लगभग प्रुभ that सक्यौँ। आज हामी नयाँ टपिक पढ्न गइरहेका छौँ जुन चाहिँ हो कम्प्लिमेन्ट्री एङ्गल। के अरे? Complementary angle. अब अगाडि हामीले पहिला एक्युट एङ्गल पढ्यौँ, अब्ट्युज एङ्गल पढ्यौँ हैन, धेरै एङ्गल पनि। तर अब यो ट्रिगोनोमेट्री हामी कम्प्लिमेन्ट्री एङ्गल पढ्न गइरहेको छौँ। अब कम्प्लिमेन्ट्री एङ्गल भनेको चाहिँ के हो भने यस्तो angle, the two angles whose sum of their measure is 90 degree। जस्तै कम्प्लिमेन्ट्री एङ्गललाई कस्तो एङ्गललाई कम्प्लिमेन्ट्री एङ्गल भनिन्छ भने यदि दुईटा एङ्गलको मेजर चाहिँ 90 डिग्री छ भने त्यस्तोलाई चाहिँ कम्प्लिमेन्ट्री एङ्गल भनिन्छ अरे क्या। जस्तै अब राइट एङ्गल ट्रायङ्गल हुन्छ नि, यस्तो राइट एङ्गल ट्रायङ्गल कस्तो भन्दा यस्तो राइट एङ्गल ट्रायङ्गल हुन्छ नि हो। जस्तै यो भनेको के हुन्छ, यो जहिले 90 डिग्री हुन्छ भनेपछि यो दुईटा एङ्गलको सम हुन्छ नि हो, यो दुईटा एङ्गललाई के भनिन्छ? कम्प्लिमेन्ट्री एङ्गल भनिन्छ। अब हामीलाई त थाहा छ यो तिनटै, यो एङ्गल तिनटै sum of all angle of a triangle भनेको 180 हुन्छ। यो 90 भयो भने यो दुईटा पनि 90 हुनु पर्यो नि त, 180 हुन्छ। भनेपछि यो 90 हो भने यो एङ्गल 45 डिग्री हो भने यो पनि 45 हुनुपर्छ। किन भन्दा चाहिँ यो भनेको 90 हो भने यो दुईटा कति हुनु पर्यो? 90 हुनु पर्यो। यो 45 छ भने अब 90 पुग्न कति चाहियो? 40 चाहिएन त। जस्तै यो 30 डिग्री छ भने यो कति हुनुपर्छ भने 60 डिग्री हुनुपर्छ, अनि मात्र यो के हुन्छ? 90 हुन्छ यो दुईटा हो। त्यही हो यसको कन्सेप्ट। अब यसमा धेरै त केही पढ्नुपर्ने, त्यही हो। दुईटा एङ्गल सम भनेको चाहिँ 90 डिग्री हो। दुईटा एङ्गल जोड्दा 90 डिग्री हुन्छ भने चाहिँ राइट एङ्गल ट्रायङ्गलको त्यसलाई चाहिँ 90 डिग्री भनिन्छ। जस्तै अब एउटा राइट, अब हामी फर्मुलातिर जान्छौँ। आज चाहिँ म तपाईँहरूलाई के सिकाउँछु भने जस्तै अब हामी sine theta is equals to P by H B by H गर्छौँ नि, हो त्यस्तै सिकाउँछु ल फर्मुला। यसको अर्को छ नि बेसिक सिकाइदिन्छु। अब यो चाहिँ तपाईँहरूले डाइरेक्ट यसको एक्सर्साइज त सजिलै छ, तर म चाहिँ अब यहाँ तपाईँहरूलाई के सिकाउँछु भने यसको त्यो साइन 90 माइनस थिटा भनेको कस थिटा कसरी भयो भन्ने हुन्छ क्या। यो च्याप्टरको फर्मुलाहरू छन् नि, म सिकाउँछु। दुई तरिकाले गरौँ। यो भनेको के हुन्छ, जहिले 90 डिग्री। जस्तै कुनै पनि राइट एङ्गल ट्रायङ्गलको यो 90 डिग्री हो भने यो 45 डिग्री हो भने यो के हुन्छ? 90 degree, 90 minus 45 degree त हो नि, भनेको लगभग कति हुन्छ? 45 नै हो नि त। यो 90 माइनस 45 हो। त्यही जस्तै यो एङ्गल 45 हो भने यो भनेको 90 माइनस 45 भने जस्तै यो एङ्गल ए हो भने यो भनेको के हो? 90 माइनस ए भनेको होइन त, यो एङ्गल हो मेजर। त्यस्तै यो एङ्गल थिटा हो भने यो एङ्गलको कति हो? 90 माइनस थिटा हो। यो बुझ्नुभयो। अब यदि एङ्गललाई थिटा मानौँ, हाम्रो फर एङ्गल थिटा, एङ्गललाई थिटा मानौँ। यो हेरौँ ल, म एकदमै अझ इम्पोर्टेन्ट कन्सेप्ट सिकाउँदैछु। यो एङ्गललाई थिटा मानौँ। अब हामीलाई जहिले के थाहा छ भने राइट एङ्गल ट्रायङ्गलको अपोजिट हाइपोटेनियस हुन्छ, अगाडि हामीले पढ्यौँ। अब यहाँ हामीले कुन एङ्गललाई थिटा, कुन मेन एङ्गल माने यसलाई मान्यौँ, यो मेजर गर्दैछौँ नि त, योबाट यसको रेस्पेक्टमा हेर्दैछौँ भनेपछि यसको जहिले पनि अपोजिट साइड के हुन्छ, यो यसको अपोजिट साइड पर्पेन्डिकुलर हुन्छ, अनि रको के हुन्छ? बेस हुन्छ है। यहाँ एङ्गल थिटालाई हेर्दैछौँ क्या हामी। अब यहाँ हेर्नु, जस्तै साइन थिटा भनेको के हो? साइन थिटा भनेको पी बाई एच। अब यो यसलाई नाम दिउँ एबिसी, यसलाई पनि दिइराखौँ एबिसी, यो पनि बुझाउँछु। यो फिगर मात्र हेर्नु अहिले। साइन थिटा भनेको पी बाई एच, पी र एच। पी भनेको के हो? एबी होइन त, यो लेन्थ एबीलाई नै अरू बेला लेन्थ दिएको हुन्थ्यो 4 3, अब अहिले चाहिँ के हो? एबी। पी बाई एच भनेको एसी, साइन थिटा यो भयो। त्यसरी नै कस थिटा भनेको पी बाई बी भनेको बिसी, कस थिटा भनेको के? पी बाई बी भनेपछि A P by H B by H हो नि त, BC by AC, BC by AC, B by H हो नि त, यो लेन्थ लेख्नु पऱ्यो। टेन थिटा भनेको त्यसरी नै के हो? एबी बाई बिसी, किनकि टेन थिटा भनेको के हो? पी बाई बी हो नि त, त्यही P by B, AB by BC। भनेपछि अब अर्को भनेको कट थिटा भनेको के हो? P by B by P हो, यसकै उल्टो हो होइन त, बिसी बाई एबी हो लेन्थ होइन त।
अनि सेक भनेको के हो? सेक भनेको के हो भने कसको उल्टो हो नि त, एसी बाई बिसी हो। अनि अर्को भनेको कसेक भनेको के हो? साइनको उल्टो हो, भनेपछि एसी बाई एबी हो नि त। हो, अब यहाँ हेर्नु ल, यो हामीले जान्यौँ। यो एङ्गलको रेस्पेक्टमा हेर्दा यस्तो हुँदो रहेछ। यी साइन थिटा भनेको पी बाई एच, बुझ्ने गरी लेखिदिएको B by H, P by B. अब यो भनेको उल्टो हो क्या सबै, यसको उल्टो होइन त। कट भनेको बी बाई पी, सेक भनेको बी बाई सेक भनेको एच बाई बी, उल्टो हो नि त यसको। अनि कसेक भनेको एच बाई पी। यति जान्यौँ। थिटाको रेस्पेक्ट हुँदा साइन थिटा हुँदा यो हुन्छ भनेर जान्यौँ। अब अर्को हेरौँ, जस्तै यो एङ्गल जहिले पनि कति हुन्छ? 90 डिग्री हुन्छ। यो हामीले कति मानेको छौँ? थिटा। यसलाई के मान्यौँ? 90 माइनस थिटा। यसको अब जहिले पनि हाइपोटेन्युज हुन्छ। अब अगाडि मेजर एङ्गल हामीले थिटालाई मानेको थियौँ, अब मेजर एङ्गल हामीले यसलाई के मान्नु पऱ्यो? 90 माइनस थिटा मान्नु पऱ्यो। अब एङ्गल थिटाको मेजर गऱ्यौँ। अब हामीले के मेजर गरौँ? For angle 90 minus theta हो। अब यो चाहिँ मैले किन गराएको भन्दा अब धेरैजनाको मनमा प्रश्न होला क्या, यो च्याप्टरमा के पढ्नुपर्छ भने 90 माइनस थिटा भनेको कस थिटा लेखिन्छ क्या। कसरी किन लेखियो त, के को आधारमा लेखियो त, बुझ्नु त परेन ब्याकग्राउन्ड कसरी आयो भनेर यो कन्सेप्ट सिकाउन आँटेको। धेरैजनालाई डाइरेक्ट एक्सर्साइज गर्न मन छ, तर यो बुझेर गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ। हो, त्यही बुझाउन आँटेको, म प्रुभ गराइदिन आँटेको बेसिक्सबाट। अब फर एङ्गल 90 माइनस थिटा भनेपछि अब यसको रेस्पेक्ट एङ्गल यो हुँदा पी यो भयो भनेपछि अब यसको पी के हुन्छ त? राइट एङ्गल ट्रायङ्गल अब यो जहिले एच हुन्छ, पी के हुन्छ? यो हुन्छ, बिसी हुन्छ। यसको अपोजिट साइड यो हो भने यसको अपोजिट साइड के हो? यो भनेको के हो? अब पी हुन्छ। यो के रको के हुन्छ? बेस हुन्छ। भनेपछि अब हेर्नु ल, साइन थिटा भनेको के हो? सरी, अब एङ्गल अगाडि साइन थिटा थियो, अब अहिले यहाँ थिटा लेख्यो भनेपछि अब साइन के? 90 minus theta, major angle के छ? 90 माइनस साइन थिटा भनेको के हो भने पी बाई एच हो होइन। पी बाई एच भनेको के छ? पी भनेको बिसी बाई एच भनेको के छ? एसी। भनेपछि अब बिसी बाई एसी भनेको के भ्यालु हो? यहाँ हेर्नु त, बिसी बाई एसी कहाँ छ? यहाँ छ। बिसी बाई एसी भनेको के हो? कस थिटा। भनेपछि यहाँ देयरफोर के आयो भने साइन 90 माइनस थिटा भनेको त कस थिटा पनि त रहेछ नि। ओहो, अगाडि फर एङ्गल थिटा निकाल्दा हामी साइन थिटा गऱ्यौँ भनेपछि अब for angle 90 minus theta निकाल्दा साइन 90 माइनस थिटा भनेको जे भए पनि साइन थिटा भनेको पी बाई एच हो नि त। पी बाई एच भनेको के हो? पीको भ्यालु भनेको बिसी बाई एसी, एसी भयो नि त यो। बिसी बाई एसी भनेको यहाँ हेर्नु त, यी के को भ्यालु रहेछ? कस थिटाको रहेछ। ए कस थिटा भयो। अब यहाँ हेर्नु ल, cos 90 minus theta, cos theta भनेको P by H, B by H. बीको value के छ? एबी बाई के छ? एच भनेको एसी। अब एबी बाई एसी भनेको के छ? साइन थिटा भनेपछि कस 90 माइनस थिटालाई साइन थिटा लेख्न पाइँदो रहेछ। हो, यसरी आएको क्या यो। ठ्याक्कै बुझ्ने नै हो भने, जान्ने नै हो भने यसरी आएको यो बेसिक कुरा हो। बेसिक कुरा यो जानेको भने धेरै राम्रो हुन्छ। अब टेन 90 माइनस थिटा भनेको के हो? अब पी बाई बी हो, म डाइरेक्ट गरिदिन्छु। BC by AB, BC by AB भनेको के हो? कट थिटा हो। यसरी जान्न सकिन्छ। अब sec theta, sec 90 minus theta भनेको के हो? एसी बाई एबी भनेको के हुन्छ? कसेक थिटा हुन्छ। अर्को भनेको कसेक 90 माइनस थिटालाई के लेख्न के हो भने एसी बाई बिसी हो, त्यो भनेको सेक थिटा। यसरी आएको बुझ्नुभयो। यो एउटा यसलाई रेस्पेक्ट मानेर निकालेको, अर्को उसलाई रेस्पेक्ट मानेको, माथि 90 माइनस थिटालाई रेस्पेक्ट मानेर यसलाई पी गरेको, एस त जहिले त्यही हुन्छ। हो, यसरी आएको यो। कसरी हामीले चाहिँ किन 90 माइनस थिटालाई कस थिटा लेख्न कसरी सकियो त, कहाँबाट प्रुभ भएको त, हावामै त्यत्तिकै लेख्न पाइन्छ त? हो, यही कन्सेप्ट युज गरेर यसलाई लेख्न पाइन्छ। अब हामीले याद गर्नु पर्यो, साइन 90 माइनस थिटा भनेको cos theta, cos 90 minus theta भनेको साइन थिटा। कसरी याद गर्ने भने यसको ट्रिक म सिकाइदिन्छु ल। साइन भनेको केमा यो कन्भर्ट हुन्छ? कसमा हुन्छ। टेन अलवेज केमा हुन्छ? कटमा हुन्छ। अनि कस सेक केमा हुन्छ? सेकमा हुन्छ, किनकि कसमा यहाँ सेक छ नि त। हो, यसरी याद गरेँ, यो त याद गर्ने भयो, तर यो चाहिँ मैले सिकाएको क्या, यो भनेको तपाईँलाई बेसिक यो।